गर्दा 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 हारेर बसेको अवस्थामा उद्धारको वचन आयो, फ्याट्टै उद्धार पाएँ मैले। 2023 को नोभेम्बरमा बाइबल सेमिनार अटेन्ड गरेको, डिसेम्बरको पहिलो हप्तामा लगभग हप्ता 10 दिनको अन्तरालमा म उद्धार पाइहालेँ, एकदम खुसी भयो। अनि पछि फेरि चर्च पास्टरसँग हामीले हप्तामा 3 चोटि बाइबल स्टडीको सेसन गर्थ्यौँ। हामी आफ्नो पहिलाको पुरानो चर्चमा जान्थ्यौँ। 3 दिन हप्तामा लगातार बाइबल स्टडी गर्न थालेपछि 1.5-2 महिना बिते पछाडि छर्लङ्गै थाहा भयो, ओहो त्यो त सुँगुरको खोर रहेछ, यो पिताको घर रहेछ। अब म सुँगुरको खोरमा बस्नुपर्छ कि पिताको घरमा बस्नुपर्छ, यो थाहा भयो। पिताको घरमा बस्नुपर्छ। सरले निर्णय भयो, पक्का परमेश्वरले निर्णय गराउनु भयो मनमा। शरद ब्रदरसँग सल्लाह गरेँ, अब चाहिँ यहाँ काम छैन, यो एकदम सुँगुरको खोर जस्तो छ, यहाँ बसेर काम छैन होला, अब यतै आउनुपर्छ होला मेन सर्भिसमा पनि। शरद ब्रदरले के भन्नुहुन्छ, होइन पुष्प सर, हामी कम्पनीमा एउटै भएर, होइन सर, यहाँ यति धेरै यति 400-500 मान्छे छन्, बिचरा यिनीहरू कति एकदमै टिठ लाग्दछन्, यिनीहरूलाई पनि हामीले उद्धार दिलाउन पर्छ, यिनीहरूको लागि कसले उद्धार दिने, हामी यहाँ छोड्यौँ भने त फेरि अब यहाँ कसले फेरि उद्धार गराउँछ यिनीहरूलाई, हामीले यिनीहरूलाई पनि उद्धार गर्नुपर्छ, बिचराहरूले पास्टरले पनि उद्धार पाउनुपर्छ, यस्तो टिठ लाग्दो जिन्दगी छ पास्टरको पनि बिचरा भनेर भन्नुभयो। अनि यसो सोच्यो, हो म आफैलाई आफैले उद्धार गर्न नसक्ने मान्छे, म कसरी उनीहरूलाई उद्धार गरौँ, परमेश्वरले उद्धार गर्नुपर्छ, म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भनेदेखि तपाईँ गर्नुहोस्, म त जान सक्दिनँ अब यहाँ भनेको होइन, ठिक छ त्यस भए नजाउँ भन्नुभयो। अनि हामी लगातार त्यसरी चर्च जोइन भयौँ। शरद ब्रदरले पनि यसो सुन्दाखेरि ज्ञान त पाउनुभयो, उद्धार पाएको छैन देखिन्छ, फेरि म आफैले पनि देख्न थालेँ भर्खरकै भए पनि। अनि पछि पास्टरले सोध्नुहुन्छ, हाम्रो शरद ब्रदर कस्तो देखिन्छ, शरद ब्रदरको मनमा उद्धार विषयमा कस्तो छ तपाईँले हेर्दा भन्नुहुन्छ। पास्टर थाहा त पाउनुभयो तर पक्का छुटकारा त भएको छ जस्तो मलाई पनि अझै कन्फर्म लाग्दैन भने, मलाई पनि त्यस्तै लागेर सोधेको भन्नुहुन्छ। फेरि एकदम नजिक हामी त्यसरी थियौँ पास्टर हामीसँगै। र पछि फेरि मे महिनाको 2014 को मे महिनामा बाइबल गोष्ठी भयो। त्यति बेला मे महिनाको बाइबल गोष्ठी भइसके पछाडि शरद ब्रदरले उद्धार पाउनुभयो त्यहाँनिर। यद्यपि चर्च आउन थालिसक्नु भएको थियो उतापट्टि छोडेरै, तर पछि उहाँले थाहा पाउनुभयो अनि ओहो हामी त त्यहाँनिर गएर फेरि त्यही ठाउँमा लगातार गएको भए त सुँगुरको खोरमा हाम्रो हरिबिजोग हुने रहेछ नि। यो कुरा उहाँले फेरि टेस्टिफाई गर्न थाल्नुभयो। एकदम साँच्चै रमाइलो कुरा थियो। तर एउटा कुराले साँच्चै हाम्रो शरद ब्रदरको मनमा नि अलिकति एकदमै सानो दुःख दिएको जस्तो थियो। के कुराले भन्दा अलिअलि ऋण छ, अनि त्यो कुराप्रति बहुत चिन्ता थियो उहाँको मनमा। अनि त्यो कुरामा एक दिन दुई भाइ बसेर त्यत्तिकै इन्फर्मल्ली अनौपचारिक रूपमा गफ गर्दै गयो। कति ऋण छ? 10 लाखको भित्रै छ, धेरै छैन। त्यसो भएदेखि 1 करोड ऋण छ, 1 करोड ऋण भएको मान्छेले उद्धार पायो, परमेश्वरको अनुग्रहद्वारा पाप समाधान पायो, उद्धार पायो। त्यो 1 करोड ऋण भएको कारणले गर्दा त्यो व्यक्ति स्वर्ग जान्छ कि जाँदैन? जान्छ। त्यसो भएदेखि किन चिन्ता गरेको? मैले कुनै वचन देखाएर नि होइन, हामी दुई भाइ त्यत्तिकै इन्फर्मल गफ गर्दै थियौँ। त्यसो भए तपाईँले किन चिन्ता गरेको? 2-4 लाख, 5-7 लाख, 10 लाख ऋण होला, त्यो ऋणको कारणले गर्दा स्वर्ग जान त कसैले रोक्न सक्दैन, किन चिन्ता गर्नु परेको छ र? मेरो पनि अलिकति ऋण छ, मेरोभन्दा अलिक बढी तपाईँको छ, त्योभन्दा झन् धेरै ऋण कतिको छ। त्यसरी कुरा गर्दै गर्दाखेरि दुई भाइ सल्लाह गऱ्यौँ। हाम्रो शरद ब्रदर एकदम त्यति बेला उज्यालो भएको थियो, म छर्लङ्गै देख्दै थिएँ, एकदम खुसी हुनुभयो। त्यहाँबाट स्वाट्टै फसेको मन बाहिर आयो कि सुख विलास भोग गर्ने, सुख विलासमा धेरै सम्पत्ति कमाएर फसेको अथवा त्यही क्रममा आफ्नो जिन्दगीलाई राम्रो बनाउँछु भन्दै गर्ने क्रममा ऋणमा डुबेर फसेको, जुन मन भए पनि हामी व्यवस्थाको यानि कि संरक्षकको अधीनमा हुँदासम्म हामी त्यही ठाउँमा थियौँ। तर वास्तवमा हामीलाई अब विश्वास आयो, विश्वास आएपछि हामी अब त्यहाँ फसेर बस्नुपर्छ र पर्दैन। बीसौँ खरबको मालिक भए पनि त्यही सुखविलासको भनौँ न, सुखविलासमा त्यो धन सम्पत्तिमा पनि हामी फस्नु परेन र ऋण लेनदेनको कारोबार छ भने पनि त्यहाँ पनि फसेर बस्नु परेन। हामी के गर्यौँ? स्वतन्त्र भयौँ। त्यसरी परमेश्वरले हामीलाई त्यो संरक्षकको अधीनबाट बाहिर निकाल्नुभयो। र त्यो चाहिँ के हो त भन्दाखेरि विश्वास आएको हो। त्यसो भएदेखि मैले विश्वास गर्न पर्ने कुरा हो कि विश्वास परमेश्वरले मेरो मनमा दिनुपर्ने हो त? परमेश्वरले मेरो मनमा विश्वास हालिदिनुपर्छ, उहाँले दिनुपर्ने विश्वास हो। त्यसकारण विश्वास आउनुपर्छ।
र त्यो विश्वास कहाँबाट आउने हो भन्दाखेरि परमेश्वरको वचन सुनाइबाट हाम्रो मनमा विश्वास आउँछ नि। मात्र वचन सुन्दा विश्वास आउने हो। उद्धार पाउँदाखेरि सुनेको वचनद्वारा विश्वास आयो, उद्धार पायो। त्यसै गरी सबै अवस्थाद्वारा पनि हामीले सुनेको वचनद्वारा विश्वास आएर अवस्थालाई नाघेर अगाडि बढ्ने हो। त्यसकारण गुरु पास्टरले यसपालि हामीलाई लगातार मेन वर्ल्ड क्याम्पको पहिलो हप्ता अनि दोस्रो हप्तामा पनि एकचोटि बुचन चर्चमा अस्ति एक दिन आएर वचन सुनाउनु भयो। त्यो दिन पनि हिब्रू 10:10 सुनाउनु भयो उहाँले हामीहरू सबैलाई। त्यति बेला यद्यपि हामी इन्डियाबाट आएको र हाम्रो नेपालबाटको लगभग लगभग 150, 160, 70जना मात्रै थियौँ। त्यहाँ पनि उहाँले हिब्रू 10:10 प्रचार गर्न थाल्नुभयो, लगातार लगातार प्रचार गर्न थाल्नुभयो। किन त भन्दाखेरि परमेश्वरको वचनमा यस्तो कुरा छ, म तिनीहरूको हृदय पाटीमा मेरो व्यवस्था लेखिदिनेछु। यो चाहिँ यर्मिया 31 अध्यायको वचन हो। म हेर्दिनँ, दोहोऱ्याउँदिनँ, तर सम्झनाको लागि मात्रै। हाम्रो हृदय पाटीमा उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँको व्यवस्था, कुन व्यवस्था भन्दाखेरि मृत्युको व्यवस्था होइन, शरीरको व्यवस्था होइन जसले चाहिँ मृत्यु ल्याउँछ, तर हामीलाई आत्माका र अनुग्रहको त्यो व्यवस्था जसले जीवन दिन्छ, त्यो येशूको अनुग्रहको व्यवस्था हाम्रो मनमा उहाँले के गरिदिनु भयो भन्दाखेरि नियम, ल, त्यो चाहिँ हाम्रो हृदय पाटीमा लेखिदिन चाहनुहुन्छ उहाँले। उहाँले त्यो इन्सक्राइब भन्छ नि, कुद्ने कुरा के, ढुङ्गामा कुद्ने चाहिँ कुद्ने हो, तर त्यत्तिकै लेख्ने चाहिँ त्यो मेटिन सक्छ। तर वास्तवमा परमेश्वरले परमेश्वरको एउटा मात्रै वचन हाम्रो मनमा त्यो कुदिदिन चाहनुहुन्छ। ढुङ्गाको शिलापाटीमा लेखे जस्तै हाम्रो मनमा कुदिदिन चाहनुहुन्छ। त्यसकारण उहाँले होल प्रोग्रामभरि 2 हप्ता हिब्रू 10:10 मात्रै प्रचार गर्नुभयो, हिब्रू 10:10 मात्रै प्रचार गर्नुभयो। गर्दा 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 कतिपय पास्टरहरूको जो उद्धार पनि पाएको थिएन, बाहिरबाट आएका व्यक्तिहरू 3 दिन, 4 दिन, 5 दिन, 7 दिनतिर आएर बुझ्न थाल्नुभयो बिस्तारै। त्यो वचन हृदय पाटीमा कुदिँदै जाँदाखेरि अब के हो, संरक्षक व्यवस्थाको अधीनताबाट बाहिर निस्केर त्यो वचन मनमा आएर त्यो वचनद्वारा के भयो, विश्वास आयो। र अब विश्वासले के गर्यो, हामीलाई अनुग्रहद्वारा, परमेश्वरको वचनद्वारा हामीलाई स्वतन्त्र पारिदियो। त्यसरी परमेश्वरले हामीलाई त्यो एउटै वचन मात्रै भए पनि हृदय पाटीमा कुदिदिन चाहनुहुन्छ। र त्यो एउटा वचन कुदिदिनको लागि परमेश्वरले लगातार उहाँको दास मार्फत सुनाउने कुरा छ। सुन्या जस्तो लाग्छ तर फरक छ। मैले पनि त्यो बुच्छन चर्चमा फर्किने भन्दा जस्ट एक रात अगाडि त्यो साँझमा वचन सुन्दाखेरि गुरु पास्टरले हिब्रू 10:10 प्रचार गर्नु थाल्नु, म एकदम छक्क परेँ त्यो दिन, किनकि पहिलो हप्तामा होल विक 8 दिनसम्म सुनेको वचन थियो, तर फेरि पछि आएर त्यहाँ 9 पटक मैले त्यहाँ सुन्दै गर्दाखेरि त्यति बेला मेरो हृदयमा पनि एकदम लाइट आएको जस्तो थियो त्यो वचन सुन्दै गर्दा। सेम एउटै वचन हो गुरु पास्टरले सुनाउँदाखेरि। किनकि किन परमेश्वरले हामीलाई त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा हामी सदाको लागि पवित्र बनाएका छौँ, किन यही वचन पास्टरले रिपिटेडली भन्दै हुनुहुन्छ, किन यो सुनाउँदै हुनुहुन्छ? पास्टरले जबरजस्ती कसैलाई पेल्न खोजेको हो? अह होइन। पास्टर आफै पनि परमेश्वरले उहाँलाई येशू ख्रीष्टसँगै क्रुसमा टाँगेर सिद्ध्याइदिनु भयो। त्यो कुरा विश्वास गरेर अब जिउने म होइन, ममा ख्रीष्ट जिउनुहुन्छ। येशू ख्रीष्ट जिउने कुरालाई विश्वास गर्दै येशूमा भरोसा राख्दै जिउँदै गरेको कारणले गर्दा गुरु पास्टरले आफ्नो व्यक्तिगत मान्छेको स्वभाव र मान्छेको एउटा बानी व्यवहार ज्ञानलाई लिएर पेलेको कुरा होइन। येशू ख्रीष्टले परमेश्वर मार्फत काम गर्दै हुनुहुन्छ भने त्यो चाहिएर गर्दै हुनुहुन्छ। त्यसकारण मैले त्यो अन्तिमको पटक गुरु पास्टरको वचन सुन्दाखेरि हिब्रू 10:10 सुन्दाखेरि एकदम ठुलो प्रकाश पाएको जस्तो थियो, मनमा पनि अति खुसी भयो, मन रमायो। किन भन्दाखेरि कारण त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा हामीलाई उहाँले सदाको लागि पवित्र बनाउनु भयो। हामी सदाको लागि पवित्र बनाइएका छौँ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। स्वर्ग कस्तो छ? हजुर, स्वर्ग पनि पवित्र छ नि। परमेश्वर पवित्र हुनुहुन्छ, स्वर्ग पवित्र छ। कहिलेसम्म पवित्र छ? सदाकालको लागि पवित्र छ। त्यस कारणले गर्दा म 4 दिनको लागि पवित्र भएँ भने स्वर्ग प्रवेश गर्न सकिन्छ र? 4 दिन पवित्र छस् त, त्यही भएर त 4 दिनको लागि स्वर्ग आइज, त्यस पछाडि फेरि म तँलाई नरकमा झारिदिन्छु। परमेश्वरले त्यसो गर्ने होइन नि। त्यसकारण परमेश्वरले मलाई पनि के गर्नुहुन्छ भन्दाखेरि सदाको लागि पवित्र पार्न चाहनुहुन्छ। पारिसक्नु भएको छ, तर वास्तवमा त्यो कुरा मैले स्वीकार गरेर मेरो मनमा विश्वास हालिदिन चाहनुहुन्छ। म चाहिँ आफ्नो सोच विचार, आफ्नो कर्म अनुसार अलिकति राम्रो गर्दाखेरि आफू फुलिजाने, कुनै एउटा केही असल गरे भनेदेखि म आफू अलि उचालिने, अनि केही चुक्यो भनेदेखि म फेरि अँध्यारोमा फसिहाल्ने, म चाहिँ त्यस्तो छ मेरो अवस्था चाहिँ। त्यसकारण म आफैमा आधारित आफ्नो धार्मिकताबाट मलाई निकालेर परमेश्वरले उहाँको वचनको अटल अनन्तको विश्वास परमेश्वरले मेरो मनमा हालिदिन चाहनुहुन्छ, जसले मलाई अनन्तको लागि पवित्र पारिदिइसकेको परमेश्वर भेट्न सकोस्। त्यस कारणले त्यो एउटै वचन बारम्बार हाम्रो गुरु पास्टर मार्फत परमेश्वरले दिइरहनु भयो। किन भन्दाखेरि पवित्र भएको परमेश्वर, पवित्र भएको अनन्तकालीन स्वर्ग राज्यमा यदि कोही एकजना पनि थोरै पनि पाप लिएर प्रवेश गर्नको लागि परमेश्वरले अनुमति दिनुहुन्छ भने के हुन्छ होला? धेरै क्रिस्चियनले सोध्छ नि, परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सहनशील हुनुहुन्छ, कति दयाभाव छ उहाँको मनमा, त्यस कारणले गर्दा हामी जस्तो पापीलाई दया गरेर स्वर्ग पठाइदिनुहुन्छ नि, त्यस कारणले गर्दा प्रभु म पापीलाई दया गर्नुहोस् भन्दै सधैँ क्षमा गर्नुहोस् भनेर नम्र हुनुपर्छ, उहाँले स्वर्ग प्रवेश गराइदिनुहुन्छ होला भनेर मान्छे आफ्नो सोच विचारमा डुबेर आफू पवित्र बनाएको कुरालाई स्वीकार नगरेर आफू कसरी क्षमा मागेर हुन्छ कि उपवास बसेर हुन्छ कि के गरेर हुन्छ, आफूले कोसिस गरेर आफ्नो धार्मिकतामा, आफ्नो कर्ममा, व्यवस्थाभित्र, संरक्षकको अधीनभित्र नै रहेर आफूलाई स्वर्ग जाने झिनो आशा लिएर बसिरहेको हुन्छ मान्छे। तर त्यसरी परमेश्वरले मानिसको सोच विचार अनुसार परमेश्वर दयालु हुनुहुन्छ भनेर त्यो अलिकति पनि पाप भएको मान्छेलाई यदि परमेश्वरले स्वर्ग राज्य प्रवेश गर्न दिनुभयो भने के हुन्छ? त्यो पापको बिउ भएर मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भएर त्यहाँनिर स्वर्ग, अब स्वर्ग रहँदैन, स्वर्ग के हुन्छ? नरक हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले रत्तिभर एउटा पनि सानोभन्दा सानो होइन, सानोभन्दा सानो माइक्रोस्कोपले हेर्दा पनि गाह्रोसँग देखिने सानो पापलाई पनि परमेश्वरले स्वर्ग प्रवेश गर्न दिनुहुन्न। त्यस कारणले गर्दा उहाँले त्यो स्वर्ग, पवित्र स्वर्गलाई सदाकालीन पवित्र र एकदमै महिमित राख्नको लागि परमेश्वरले सानो पापलाई पनि हामी कहाँ बाँकी नराखी सबै पाप सदाको लागि हटाइदिन, समाधान गरिदिनको लागि येशू पठाएर येशू ख्रिस्टको त्यो क्रुसको बलिद्वारा हामीलाई उहाँले के गर्नुभयो भन्दा सदाकालीन समयको लागि पवित्र पारिदिनु भयो। हाम्रो पाप पखालेर हिउँभन्दा सेतो पारिदिनु भयो र त्यो हामीलाई सदाकालीन पवित्र पारिदिएको येशूको रगत, येशूको बलि अनि परमेश्वरको अनुग्रह, त्यो कुरा हामीले मनमा पाउँछौँ भनेदेखि परमेश्वरले हामीलाई यसरी पवित्र पारिदिइसकेको त्यो कुरा सुनेर मनमा विश्वास आउने बित्तिकै अब हामी के भयौँ? हामी संरक्षक अनि व्यवस्थाको अधीनमा हामी छैनौँ, अब हामी छुटकारा पाएर स्वतन्त्र भयौँ। त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यही इच्छा हामीलाई सदाकालीन पवित्र पार्ने त्यो परमेश्वरको इच्छा अनुसार येशू ख्रिस्टको शरीरको बलिद्वारा परमेश्वरले हामीलाई के गर्नुभयो भने सदाको लागि पवित्र बनाउनु भयो। हामी सदाकालको लागि पवित्र भयौँ। आमेन। त्यही कारणले गर्दा त्यहाँ उपस्थित भएका आधीभन्दा बढी जति पनि संसारभरिबाट आएका मानिसहरूलाई यो बाहेक अर्को महत्त्वपूर्ण कुरै थिएन। त्यस कारणले गर्दा परमेश्वरले लगातार गुरु पास्टर मार्फत आज पनि हिब्रू च्याप्टर 10 भर्स 10, बिहान पनि हिब्रू च्याप्टर 10 भर्स 10, बेलुका पनि हिब्रू च्याप्टर 10 भर्स 10, त्यस पछाडि लगातार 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 हिब्रू 10:10, हिब्रू 10:10, हिब्रू 10:10, हिब्रू 10:10। कति मान्छेलाई फेडअप भएको थियो होला, कतिपय मान्छेलाई चाहिँ ए बोल्न मिल्ने भएपछि रिस उठेर पकलाउँ जस्तो नि लागेको थियो होला त्यो धेरै मानिसहरूलाई त्यहाँ हेर्दाखेरि, कोही कोही व्यक्तिलाई। तर वास्तवमा उनीहरूले चिच्याए पनि सुन्न सकिँदैन थियो, किनकि त्यो 10,000को मासमा उनीहरूको कुरा त्यहीँ सिद्धिहाल्थ्यो। वरिपरि भोलिन्टियरहरू बसेको छ, what happen, any problem भनेर होइन, भोलिन्टियरले फेरि कन्ट्रोल पनि त गर्छ नि, ग्रुप लिडरहरू पनि हुन्छ। तर गुरु पास्टरले प्रचार गर्दाखेरि एकदम साँच्चै यसपालि हिब्रू 10:10 पदबाट लगातार प्रचार गरिदिएको कुरा अमेजिङ थियो, एकदमै सरल थियो, धेरै ज्ञानले त्यस्तो पनि थिएन। जस्तो वास्तवमा युनानीहरू ज्ञान खोज्छन् रे, वचनमा त्यस्तो कुरा छ नि, येशू प्रभुले भन्नुभयो युनानीहरू ज्ञान खोज्छन् रे, शास्त्री फरिसीहरू यहुदीहरू चिन्ह खोज्छन् रे। तर वास्तवमा परमेश्वरले हामीलाई चिन्ह र ज्ञान होइन, बहुत सिम्पल कुरा जो कोही लठेप्रोले नि बुझ्न सकोस् भनेर येशू ख्रीष्टले क्रुसमा रगत बगाएर तिम्रो सबै पाप सदाको लागि मेटाइदिएर हिउँभन्दा सेतो हुने गरी तिमीलाई सदाकालको लागि पवित्र पारिदिनु भयो, तिमी अब धर्मी भयौ भनेर त्यो सिम्पल सुसमाचार चाहिँ परमेश्वरले सबैको मनमा स्थापित गरिदिन चाहनुहुन्छ। वास्तवमा त्यो कुरा मैले यसपालि थाहा पाएँ। गुरु पास्टरले प्रचार गर्दाखेरि एकदम सिम्पल थियो, एकदमै सिम्पल थियो। सानो उमेरदेखि म चर्च जान्थेँ। त्यस पछाडि आएर अलिकति 12-13 वर्ष हुँदाखेरि मेरो मनमा पापको चेतना हुन थाल्यो। भोकमरीमा थियौँ हामी, भोक लाग्थ्यो, खानेकुरा केही हुँदैन थियो। छिमेकीको बारीमा गएर स्याउहरूदेखि लिएर खुर्पानीहरूदेखि लिएर बदामहरूदेखि लिएर गहुँहरूदेखि लिएर यस्ता जे जे हुन्थ्यो हामी चाहिँ चोरेर खाने गर्थ्यौँ। अनि फेरि ओहो मैले चोरेर खाएँ भनेर पाप गरेको कुराले बोध हुन्थ्यो, फेरि मनमा पीडा हुन्थ्यो, प्रभु क्षमा गरिदिनुहोस् भन्थ्यो, फेरि यसरी गयो। लगातार यसो गर्दा गर्दै 19 वर्षसम्म म पापसँग सङ्घर्ष गर्दै थिएँ। तर जब बाइबल पढेँ, बाइबल पढ्दाखेरि हामीलाई परमेश्वरले सदाको लागि पवित्र पारिदिइसक्नुभयो येशू ख्रीष्टको बलिद्वारा, येशू ख्रीष्टको क्रुसको रगतद्वारा मेरो सबै पाप क्षमा पाइसकेको कुरा मैले वचनद्वारा थाहा पाएँ। त्यो वचनद्वारा म उद्धार पाएँ। तर चर्चमा पास्टरले पनि म पापी हो भन्ने, क्षमा माग्ने, एल्डरले त्यसै गर्ने, डिकनले त्यसै गर्ने, सबै ब्रदर सिस्टरले त्यसै गर्ने, त्यस्तो थियो। सबैले त्यसै भन्नुहुन्थ्यो। अहिले पनि धेरै चर्चहरूले त्यसरी नै गरिरहनु भएको छ। त्यसो भएदेखि हामी पापी हौँ, हामी पाप गर्ने भएको कारण हामी पापी हौँ, प्रभु क्षमा गरिदिनुहोस् भन्दै त्यस्तो जिन्दगी जिउने हो भनेदेखि येशूले क्रुसमा बगाएको रगत खेर गयो, व्यर्थै भयो, बेकाम भयो, निस्तेज भयो। हाम्रो पापको मोल नतिरिकन त्यत्तिकै येशू ख्रीष्ट व्यर्थैमा मर्नुभयो। हाम्रो सबै पाप पखालिदिएको येशूको रगतलाई होच्याउने यसरी सबै मानिसहरू जिरहेको छ। त्यसकारण येशू ख्रीष्टले क्रुसमा अब सिद्धियो भनेर सबै पाप सिद्ध्याएर हामीलाई धर्मी पारिदिएको कुरा वचन हुँदाहुँदै वचन स्वीकार नगरेर आफ्नो सोच विचार र आफ्नो अवस्था, आफ्नो भावना आफैमाथि आधारित रहेको सोच विचारलाई स्वीकार गरेर किन वचन विश्वास गर्नुहुन्न, किन परमेश्वरलाई स्वीकार गर्नुहुन्न, किन येशूको रगतलाई तुच्छ ठान्नुहुन्छ, किन यसरी भनेर साँच्चै वास्तवमा गुरु पास्टरले साधारण सिम्पल तर बहुत क्लियर, बहुत प्रष्ट सुसमाचार त्यसरी सुनाउँदै हुनुहुन्थ्यो। त्यसकारण वास्तवमा हामीले सुसमाचार सुनाउनको लागि धेरै ज्ञान बटुल्नु पर्ने पनि होइन, धेरै चिन्ह देखाउनु पर्ने पनि होइन, तर वास्तवमा सिम्पल साधारण ढङ्गले येशूको क्रुसको रगतद्वारा हाम्रो सबै पाप क्षमा भएको त्यो वचन एउटा पनि हाम्रो हृदयपाटीमा कुदिने हो भनेदेखि त्यो हामीलाई चाहिने भन्दा ज्यादा छ। त्यो हामीलाई व्यवस्था र संरक्षकको अधीनबाट छुटकारा गरेर अनन्तको स्वर्ग राज्यमा प्रवेश गर्नको लागि हामीलाई आवश्यकताभन्दा ज्यादा छ। हामीलाई जति चाहिन्थ्यो त्योभन्दा काफी छ। त्यसकारण साँच्चै यसपालिको त्यो वर्ल्ड क्याम्पको वचन सुन्दा पनि विश्वासी जिन्दगी अथवा सुसमाचार प्रचार गर्नुपर्ने कुराहरूमा पनि जटिल भएको आफ्नो मनको ज्ञानको संसारबाट बाहिर ल्याएर सरल र स्वतन्त्र बनाइदिएको त्यस्तो अनुभूति पनि गर्न सकेँ मैले यसपालि। त्यो ढङ्गले धेरै सजिलो थियो। त्यही भएर उहाँले विश्वासी जिन्दगी सजिलो छ भन्नुहुन्छ गुरु पास्टर जहिले पनि गाह्रो।